सबैजनामा नमस्कार। आज 2082 साल भदौ महिनाको 1 गते र यही असोज 4 गते हुन गइरहेको सार्वजनिक संस्थानहरूको चौथो तहको एकीकृत परीक्षा प्रणालीबाट सोधिन सक्ने 1500 इम्पोर्टेन्ट एमसीक्यू क्वेसनलाई 30 दिनमा सहजीकरण गर्नेछु। हरेक दिन 50वटा प्रश्न हुनेछ, जसको सुरुवात आजबाट गरेको छु। सो यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला र साथै अरू साथीमाझ र मलाई पनि भोलि भिडियो बनाउनलाई मोटिभेसन दिनका लागि सेयर गर्न चाहिँ नभुल्नुहोला र यसको पिडिएफ मेरो फेसबुक पेज मनोहर झामा पोस्ट गर्ने छु। लागौँ आजको पहिलो प्रश्नतर्फ र आजको पहिलो प्रश्न रहेको छ the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टहरूको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 95औं स्थानमा नेपाल परेको हो, 95। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेको छ। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको सूचीमा 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? 7औं स्थानमा रहेको छ। 3 नम्बरको प्रश्नमा जाउँ। मानव विकास प्रतिवेदन 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं स्थानमा रहेको हो। नेपाल 0.622 सूचाङ्क सहित 145औं स्थानमा रहेको छ। यो जुन स्थान छ नि, यसबाट प्रश्न सोधिने गरेको हुन्छ हरेक लोकसेवाको परीक्षामा। सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? 87औं स्थानमा र पहिलो स्थानमा स्पेन परेको छ। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले, उपविजेता सिंगापुर रहेको छ। सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान, प्रथम भने भारत भएको थियो। रानी जमरा कुलरिया सिंचाई आयोजनाको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2082 साउन 13 गते। अहिले हामी संगठित संस्थान अन्तर्गतको समसामयिक जानकारी हेर्दैछौँ। महत्त्वपूर्ण हुन्छ, यसबाट 2 देखि 5वटासम्म प्रश्न आउँछ। समसामयिक भन्नाले भौगोलिक, ऐतिहासिक बाहेकका अन्यमा पनि आर्थिक होस् वा अन्य टपिक होस्, त्यसबाट पनि समसामयिक राखिने भएकोले यो महत्त्वपूर्ण छ। र सुरुको 2 दिन 1 गते र 2 गतेमा समसामयिक लिएर नै उपस्थित हुनेछु। सो यो भिडियो पुरै हेर्नुहोला। जाउँ कोपा अमेरिकामा वुमेन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? ब्राजिलले। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाउँमा छ, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभको रूपमा मनाउने घोषणा गरेको छ? सन् 2025। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउनको 18 गते। यदि तपाईले सार्वजनिक संस्थानहरूको फारम भर्नुभयो र असोज 4 गतेदेखि असोज 4 गते हुने परीक्षामा तयारी गर्न सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेले भोलिदेखि नयाँ कक्षा सुरु गर्दैछ, जसको फी 3000 रहेको र आज जोइन गर्दा तपाईले 2100 रुपियाँमा जोइन गर्न सक्नुहुनेछ। र यदि यही सार्वजनिक संस्थानको तपाईले रुटिन स्मार्ट जीकेमा कसरी पढाइ भइरहेको छ भनेर रुटिन यसरी सार्वजनिक रहेको छ र स्मार्ट जीकेले हरेक कक्षाको मासिक रूपमा सार्वजनिक गर्छ रुटिन, जसअनुसार कक्षा हुन्छ बिहान 5 बजे। अहिले एक्ट कुमार सरले पढाउनुहुन्छ, 6:30 अफिस म्यानेजमेन्ट रोशन सरले पढाउनुहुन्छ, 5:30 मा जीके राज सरले पढाउनुहुन्छ। इकोनोमिक्स रिलेटेड जीके भएकोले इकोनोमिस्ट राजकुमार बस्नेत सरले पढाउनुहुन्छ, गणित विपुल सरले। त्यस्तै फेरि केही दिनपछि चेन्ज हुन्छ, पब्लिक इन्टरप्राइजेज राज सरद्वारा, अफिस म्यानेजमेन्ट रोशन सरद्वारा र पुनः तपाईले यसरी नै रुटिन जानेछ। त्यो पनि 30 गतेसम्मको रुटिन तपाईले पाइहाल्नुहुनेछ। कक्षा तपाईले जोइन गरेपछि फुल सिलेबस पढाउनेछ। स्मार्ट जीकेले बिहान र बेलुका दुवै समयमा कक्षा हुनेछ। जोइन गर्नका लागि फोन गरिहाल्नुहोला। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो भन्नुहुन्छ भने विक्रम सम्वत 2082 साउनको 12 गते। राष्ट्रिय पर्यटन नीति 2082 जुन 82 साल साउन 12 गते सार्वजनिक गर्यो, त्यसको स्वीकृति भने 2082 साल असार 13 गते भएको थियो। त्यस्तै खेलकुद नीति 2082 सालको असार 9 गते स्वीकृत भयो, खेलकुद स्वीकृत गरियो भने खेलकुद नीति गरियो, स्वीकृति गर्यो भनेर बुझ्नुहोला। सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असारको 13 गते। वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73%। विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? 2 खर्ब 87 अर्ब 70 करोड। आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 साल जेठ महिनाको 27 गते। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको संख्या कति रहेको छ? 814 वटा। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? Kulman Ghising. Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत। उनी अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक पनि हुन्। युएएफ वुमेन युरो 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्ड। उपविजेता स्पेन रहेको थियो। 17औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाईमा, जुलाई 5 देखि 6 मा रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको थियो। यो प्रश्न ब्रिक्स शिखर सम्मेलन सोध्ने हुन्छ। इन्टरनेसनल रिलेसन टपिकमा पनि तपाईलाई सोध्न सक्छ। यो सोध्ने चान्स समसामयिक करेन्ट अफेयर र इन्टरनेसनल रिलेसनमा पनि सोध्न सक्छ। इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025 मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्यालाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Machhapuchhre bank. Global finance म्यागजिनको best bank award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME bank limited. Global IME ब्याङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनेन्सबाट बेस्ट ब्याङ्क अवार्ड 2025 जुलाई 11 मा पाएको थियो। राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2082 असार 27 गते। मेरो फेसबुक पेज मनोहर झामा यो तपाईले 2082-83 को मौद्रिक नीतिबाट सोधिने एमसीक्यू प्रश्न मजाले हेर्न सक्नुहुन्छ। हेर्दाको बेनिफिटहरू म भन्ने छु। यसरी मेरो पेज मनोहर झामा मैले पोस्ट गरेको हुन्छु, जस अन्तर्गत तपाईले मौद्रिक नीतिलाई एमसीक्यू भर्सनमा हेर्न सक्नुहुन्छ र यो तपाईहरूको लागि संगठित संस्थानको लागि एकदम महत्त्वपूर्ण भएकोले अनिवार्य मेरो पेज मनोहर झामा गएर हेर्नुहोला। लागौं अर्को प्रश्नतर्फ र सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प।
जसले ग्राफिक्स कार्डहरू बनाउने गरेको छ, ग्राफिक्ससँग सम्बन्धित वर्क गर्छ। गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। मध्य प्रदेश सरकारले नागरिक घर धुरी बीमा कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 12 गतेदेखि। दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असारको 26 गते। सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 12 गते। जुम्लाको सिंजा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असारको 9 गते। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश। बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउनको 1 गते। हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते। ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैचा गाउँपालिका नगरपालिका मोरङ 2082 असारदेखि गरेको हो। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश 77.26%। त्यस्तै 81-82 को बजेटमा सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली प्रदेश 64.72% र एभरेजमा खर्च 73% जति भएको थियो सबै प्रदेशलाई हेर्दा। वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2082 साउनको 1बाट। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550। सहमति कायम भने 82 साल साउन महिनाको 1 गते भएको थियो। हाल आर्थिक वर्ष 81-82 को अन्त्यसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 26 खर्ब 69 अर्ब 57 करोड। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषणा हुन सफल चलचित्र कुन हो? साम्बाला। नेपालमा हाल चरा प्रजातिको संख्या कति रहेको छ? 901। विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँगै चरा प्रजातिको संख्या 901 पुगेको हो। र आजको अन्तिम प्रश्न, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउनको 16 गते, विक्रम सम्वत 2082 साल असारको 23 गते मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको हो। पुनः जानकारी गराउँ, कक्षा लिन चाहनुहुन्छ सम्पूर्ण सङ्गठित संस्थानको भने तपाईँले यही एडमिसन आज गराउँदा जम्मा 2100 रुपियाँ पर्नेछ। 3000 फिस राखिएकोमा आज 30% डिस्काउन्ट पाउनुहुनेछ। यति भन्दै तपाईँहरू माझबाट भिडियो अन्त्य गर्दै बिदा लिन चाहन्छु। भोलि बिहान पुनः 5:30 बजेको समयमा अर्को भिडियो लिएर समसामयिक घटनाक्रममा ल्याउनेछु भन्दै हस्त धन्यवाद।